57मा चाहिँ a trading company has supply the following particulars of its fixed assets under the block B, अनि यहाँ चाहिँ ब्लक बीसँग सम्बन्ध छ हामीसँग नि त, for the current year, current income year भनेको छ। तपाईँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, ओपनिङ रिटन डाउन भ्यालु दिएको छ 80,000। त्यसै गरी हामीलाई पर्चेस दिएको छ एउटा फर्निचरको 3 लाख, कहिले किनेको अरे? चैत्रमा किनेको भनिरहेको छ तपाईँलाई। र त्यसै गरी फेरि तपाईँको के अरे पर्चेस दिएको छ अफिस इक्विपमेन्टको, यो चाहिँ 90,000। यो चाहिँ के दिएको छ भने वैशाखमा दिएको छ भने डिस्पोजल भनेको तपाईँ थाहा छ नि, सेल्स दिएको छ अफ ड्यामेज है त, ड्यामेज भएको डिस्पोजल गरेको छ फर्निचरको कतिमा? 60,000को है। यो डिस्पोजल दिएको भनेको फेरि फर्निचरलाई दिएको, इक्विपमेन्टलाई दिएको होइन फेरि। त्यसरी हामीसँग actual cost incurred for repairing, repair दिएको छ हामीसँग, कसको दिएको छ रिपेयर? यहाँ पनि फर्निचरको दिएको छ, कति हजार? 75,000। र हामीलाई के निकाल्न पठाएको छ भने एलोबेबल एमाउन्ट अफ डिप्रेसिएसन निकाल्न पठाएको छ र त्यसपछि हामीले यहाँ चाहिँ क्लोजिङ ब्यालेन्स अफ डिप्रेसिएसन निकाल्न पठाएको छ। अब यस्तो खाले क्वेसनलाई हामीले कसरी सल्भ गर्न सकिन्छ? तपाईँलाई हामीले पहिला नै सल्भ गरिसकेको छ, सबै तपाईँ थाहै होला कि अनि सबैभन्दा पहिला यस्तो क्वेसनलाई सल्भ गर्दा है, सरी है त, सबैभन्दा पहिला यस्तो क्वेसनलाई सल्भ गर्दा हामी के गर्नुपर्छ तपाईँ थाहै छ नि। हामीले यस्तो क्वेसनलाई सल्भ गर्दा तपाईँले यहाँ लेख्न पर्ने हुन्छ, सबैभन्दा पहिला अगाडि यहाँ तपाईँले लेख्न पर्ने हुन्छ ओपनिङ डब्लुडिभी लेख्न पर्ने हुन्छ है त। तपाईँले यो हामीले उसमा नै यो अस्ति बिजनेसहरूको पढ्दा पनि तपाईँले बिजनेसहरूको अथवा यो के प्रोफेसनल गर्दा पनि यो लाख के डिप्रेसिएसन निकाल्न कि डिप्रेसिएसन बेसिस निकालेको कि यो लागु हुन्थ्यो है त। यहाँ हामीलाई दिएको छ ओपनिङ डब्लुडी कति दिएको छ? यहाँ चाहिँ 8 लाख रुपियाँ दिइरहेको छ। हामीले यहाँ सिधै तपाईँलाई 8 लाख रुपियाँ लेख्न पाइयो है त यसरी। र त्यसपछि हामीले यहाँ के गर्न सकिन्छ? तपाईँ थाहै छ, यहाँ एड लेखिन्छ होइन त। एड लेखेर तपाईँ यहाँ के लेखिन्छ भने एब्जर्ब एड एडिसन लेखिन्छ है त। एब्जर्ब एडिसन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले यहाँ चाहिँ लेखिदिनु होला। यो भित्र तपाईँको सबैभन्दा पहिला एउटा कसको छ अरे? अन चैत्र महिनाको छ। चैत्र महिनामा कति एमाउन्ट दिएको छ तपाईँलाई? यहाँ चाहिँ 3 लाख रुपियाँ दिइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चैत्र महिनाको 3 लाख रुपियाँ। तपाईँलाई मैले भनिसकेको छु, साउनदेखि पुससम्मको 3/3, त्यसपछि माघ, फागुन, चैत्रको चाहिँ कति हुन्छ? 2/3 हुन्छ। यहाँ 2/3 गर्नुपर्छ। भनेपछि यसको 2/3 गऱ्यो भने तपाईँ यहाँ कति एमाउन्ट आउँछ भने तपाईँ यहाँ आउने भयो, यसको जम्मा जम्मी 2 लाख रुपियाँ आयो है। तपाईँ हेर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को चाहिँ हामीलाई कतिको दिएको छ तपाईँले यहाँ चाहिँ? यहाँ दिएको छ इक्विपमेन्टको दिएको छ। कुन महिनाको? वैशाख महिनाको दिएको छ है त। त्यो भएर यहाँ तपाईँ अर्को चाहिँ वैशाखको लेख्नु। वैशाख, जेठ, असारसम्मको चाहिँ हामीसँग यो कति हुन्छ भने तपाईँ थाहै छ, यो वैशाख, जेठ, असारको चाहिँ हाम्रो हुने गर्छ, यो चाहिँ 1/3 हुने गर्छ है त। तपाईँ दिमाग कन्सेप्ट राख्नु होला। अब 1/3 गर्दा चाहिँ यसको कति पैसा आउँछ तपाईँको है त? यसको आउँछ तपाईँ यहाँ चाहिँ 30,000 रुपियाँ आउने गर्छ। यो सम्पूर्ण तपाईँले यहाँ चाहिँ अब जोडिदिनु है त। अब यो तपाईँले जोड्नु भयो भने तपाईँको 8 लाखमा 10 लाख, 10 लाखमा 30,000 जोड्दा तपाईँको यहाँ चाहिँ 10,30,000 रुपियाँ आउने भयो। यो टोटल भयो तपाईँको। अब यहाँ तपाईँले त्यसपछि यहाँ के दिएको हुन्छ भने डिस्पोजल दिएको हुन्छ। डिस्पोजल भ्यालु दिएको हुन्छ। यो तपाईँले दिएको छ भने लेखिदिने है त। यहाँ दिएको छ, कति डिस्पोजल दिएको छ भने तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हामीलाई दिएको छ 60,000 रुपियाँ दिएको छ। 60,000 हामीले यहाँ घटाइदिनु होला। 60,000 घटाइदिएपछि है तपाईँ हेर्न सक्नुहुन्छ। अब हामीले के गर्न सकिन्छ भने दिमाग राख्नु है, यो अफिस इक्विपमेन्ट र फर्निचर तपाईँको एउटै ब्लक बी भएर कारणले तपाईँले एउटा मात्रै एमाउन्ट लेखेको। भोलि तपाईँ एउटा ब्लक सी, एउटा ब्लक डी दिएको छ भने चाहिँ त्यस्तो केसमा तपाईँले दुईवटा एमाउन्ट लेख्न पर्ने हुन्थ्यो। ब्लक सीको छुट्टै, ब्लक बीको छुट्टै, अथवा ब्लक सीको छुट्टै, ब्लक डीको छुट्टै गर्न पर्ने हुन्थ्यो। यो फर्निचर पनि र यो इक्विपमेन्ट पनि हाम्रो दुइटै ब्लक बीमा पर्ने भएको कारणले तपाईँले एउटा मात्रै एमाउन्टको लेखेको है हामीसँग। अब तपाईँले यसलाई चाहिँ घटाइदिनु। तपाईँले घटाउनु भयो भने तपाईँ यो कति आउँछ भने 9 लाख तपाईँ यहाँ चाहिँ कति आउँछ? यसलाई चाहिँ 70,000 आउँछ। यसलाई चाहिँ हामीले के भन्ने गर्छ तपाईँ थाहै छ कि? यसलाई हामीले भन्ने गर्छ डिप्रेसिएसन बेसिस भन्ने गर्छ। यो तपाईँले चाहिँ हामीले अस्ति भर्खर बिजनेस र प्रोफेसनको पढ्दा पनि हामीलाई यो चाहिन्थ्यो। अनि यो डिप्रेसिएसन बेसिस निकालेर हामीले के निकाल्थ्यौँ अरे? डिप्रेसिएसन काट्ने गर्थ्यौँ। दिमाग तपाईँलाई थाहा होला नि यो कुरा चाहिँ तपाईँलाई। र यो भयो तपाईँको। र त्यसपछि चाहिँ तपाईँको यसलाई चाहिँ हामीले ए मानिन्छ, यसलाई काट्नु होला। अर्को हाम्रो यहाँ के हुन्छ भने तपाईँको यहाँ हुने गर्छ, अर्को चाहिँ हाम्रो यहाँ चाहिँ डिप्रिसिएसनको तपाईँ यहाँ के हुन्छ? रेट हुने गर्छ। यसलाई चाहिँ हामीसँग बी। अब यो कुन चाहिँ ब्लकमा परेको अरे तपाईँ? यो ब्लक बीमा परेको। ब्लक बीको कति पर्सेन्ट हुन्छ अरे? 25% हुन्छ। तपाईँ यहाँ चाहिँ 25% तपाईँले यसरी लेखिदिनु होला है त। यो तपाईँको ब्लक बी भयो। र त्यसपछि बल्ल अब हामीले क्वेसनमा के गर्न सकिन्छ भने हामीलाई सोधेको मेन चाहिँ यहाँ हो एलोएबल डिप्रेसिएसन भन्ने गर्छ है त। एलोएबल डिप्रेसिएसन भनेको तपाईँलाई थाहै छ। एलोएबल डिप्रेसिएसन भनेको यो ए र बीको।
ए इन्टु बी गर्नुपर्छ। ए इन्टु बी गर्दा तपाईँ के आउँछ अरे? यहाँ सी आउने गर्छ है त। कति आउँछ अब तपाईँलाई हेरौँ है त। 9 लाख, सरी, 9,70,000को तपाईँले 25% काट्नु होला र तपाईँको यो चाहिँ 242500 आयो है त। र अन्तिममा चाहिँ हामीले के निकाल्न पर्छ भने तपाईँ यहाँ चाहिँ निकाल्न पर्छ, सबैभन्दा पहिला क्लोजिङ डब्लुडिभी निकाल्न सकिन्छ। क्लोजिङ डब्लुडिभी हामीले कसरी निकाल्न सकिन्छ तपाईँलाई थाहा होला करे। यो भनेको तपाईँको ए जति आएको छ नि, होइन त, एमा तपाईँले यो सी माइनस गरिदिने हो है त। तपाईँले यो भनेको मतलब ए माइनस सी गर्नुपर्छ तपाईँले है त। तपाईँले यहाँ सक्नुहुन्छ, 9,70,000मा तपाईँले चाहिँ 242500 तपाईँले घटाइदिनु होला। तपाईँ यहाँ कति आउँछ भने 927500 आउँछ। यसरी तपाईँले चाहिँ सबैभन्दा पहिला तपाईँलाई यो क्लोजिङ डब्लुडिभी हामीले निकाल्न पर्ने हुन्छ। र त्यसपछि यो एक स्टेप हो। अब अर्को पनि हामीले झिक्न पर्छ है त। अर्को चाहिँ अब हामीले के झिक्न पर्यो बुझ्नु भएको छ नि? यो तपाईँको 2/3, 1/3 यो तपाईँको भइसक्यो। यो चाहिँ एब्जर्ब एडिसन भयो। अब हामीले अनएब्जर्ब एडिसन पनि हामीले सल्भ निकाल्न पर्ने हुन्छ। यो चाहिँ सेकेन्ड फर्मेटमा हेर्नुहोस् है त। दुईवटा फर्मेट तपाईँ थाहै छ, हामीले अस्ति पढिसकेको छौँ। यो इक्जाममा चाहिँ तपाईँलाई म्याक्सिमम् लङ क्वेसनमा आउने गर्छ। लङ क्वेसनमा ए र बी भन्ने आउँछ। यो तपाईँलाई चाहिँ एमा आउने गर्छ है त। र बीमा चाहिँ तपाईँलाई फेरि क्यारी फरवर्डको आउने गर्छ है त। दुइटै गरेर 15 मार्क्सको आउँछ। यदि बाइचान्स भोलि यो 15 मार्क्समा आइहालेन भने आज 15 मार्क्सको तपाईँ एउटा बिजनेसको त 100% स्योर हो करे। अर्को चाहिँ तपाईँको यो हो स्योर। अब यो आएन भने तपाईँलाई प्रोफेसनबाट पनि तपाईँलाई 15 मार्क्सको आउन सक्ने सम्भावना हुन्छ है त। र यसपछि हामीसँग ल यसको पालो। ल, सबैभन्दा पहिला हामीले यहाँ लेख्ने भनेको तपाईँलाई थाहै छ। हामीले यहाँ लेख्ने भनेको यहाँ के हो? क्लोजिङ डब्लुडिभी हो। यो माथिको क्लोजिङ डब्लुबी हो, हामीले भर्खर निकालेको। यहाँ तपाईँले लेखिदिनु होला, 927500 लेखिदिनु होला है त। यति लेखेपछि अब हामीले अघि चाहिँ माथि एब्जर्ब एडिसन थियो भने अब हामीले यहाँ एडमा चाहिँ के लेख्न पर्ने हुन्छ भने अनएब्जर्ब लेख्न पर्ने हुन्छ है त। यसरी अनएब्जर्ब एडिसन लेख्नु होला है त। तपाईँले हेर्न सक्नुहुन्छ है, माथि चाहिँ एब्जर्ब एडिसन थियो, अब यहाँ चाहिँ के छ तपाईँले? अनएब्जर्ब एडिसन। अब सेम यही महिना, जुन महिना छ, यहाँ पनि सेम त्यही महिना हुन्छ। अनएब्जर्ब एडिसनभित्र पनि तपाईँको यहाँ तपाईँको फर्स्टमा अन चैत्र महिना छ। चैत्र महिनामा तपाईँको 3 लाख रुपियाँ मध्ये है तपाईँको 2 लाख भइसकेछ। त्यो भनेको 2/3 भइसकेछ भने चाहिँ कति बाँकी रह्यो? 1/3 बाँकी रह्यो। भनेपछि तपाईँ यहाँ कति आउँछ भने यहाँ तपाईँको चाहिँ 1 लाख रुपियाँ आउने भयो। त्यसै गरी फेरि तपाईँको अन वैशाखमा जाऊँ हामीसँग है त। वैशाख महिनामा तपाईँको फेरि यहाँ 90,000 मध्ये 30,000 गइसकेछ, 1/3 गइसकेछ भनेपछि कति बाँकी रह्यो त? बाँकी रहेको तपाईँको 2/3 हुने गर्छ। यो तपाईँको कति हजार हुन्छ भने 60,000 हुने गर्छ है त। अब यहाँ बाँकी रह्यो रिपेयरको। यहाँ पिसिसी तपाईँको अरू अरू ब्लकमा, ब्लक एमा, ब्लक बीमा, ब्लक सीमा र ब्लक ईमा युज हुन्न है त। पिसिसी युज हुने भनेको ब्लक डीमा मात्रै हो। एबिसी डी छ नि, डी हो, यो डीमा मात्रै युज हुन्छ। डी पनि डीमा मात्रै युज गर्नुपर्छ, अरूमा गर्न पाइँदैन। रिपेयर चाहिँ सबैमा युज गरिन्छ। अब यसपछि कसको पालो आउँछ हामीसँग? यहाँ तपाईँको एड लेख्नु होला। यहाँ आउँछ तपाईँको क्यापिटलाइज रिपेयर भनेर तपाईँ लेख्नु होला। हामीले यो क्यापिटल रिपेयर्स पनि अस्ति भर्खर बिजनेसमा र प्रोफेसनमा हामीले के को निकाल्थ्यो तपाईँ थाहा होला नि तपाईँलाई। यो हामीले निकाल्थ्यो कसको अरे? डिप्रिसिएसन बेसिसको निकाल्थ्यो, तपाईँ थाहा होला नि। डिप्रिसिएसन बेसिसको निकाल्दा हामीले के गर्छ तपाईँ थाहा छ नि। सबैभन्दा पहिला हामीले गर्थ्यो एउटा त तपाईँको यहाँ डिप्रिसिएसन बेसिस भर्खर मैले माथि एमा कति झिकेको थिएँ मैले? 9,70,000 झिकेको थिएँ मैले। सबैभन्दा पहिला यहाँ 9,70,000को मैले रिपेयर कति पर्सेन्ट हुन्छ अरे? यहाँ चाहिँ 7% हुन्छ है त। 7% काट्नु भने तपाईँलाई फर्स्टमा ल कति आउँछ? 9,70,000को तपाईँले 7% काट्नु होला। काट्नुभयो भने यहाँ चाहिँ कति आयो भने 67900 आयो। तपाईँ हेर्न सक्नुहुन्छ। र त्यसै गरी अब यहाँ चाहिँ हामीलाई एक्चुअल रिपेयर चाहिँ कति दिएको तपाईँ? यहाँ चाहिँ 75,000 दिएको छ, होइन त? अब यसरी हामीले हेऱ्यो भने है त, डिप्रिसिएसन बेसिसको हेर्नु हामीले गर्ने भनेको हो है त। ल, ठिक छ। डिप्रेसन अब हामी चाहिँ यस्तो गऱ्यो र सरी, सरी, यसको हामीले यस्तो लेख्ने होइन, सरी, मिस्टेक भएछ अलिकति। म यसको वर्किङ नोटमा गर्नुपर्छ है, सरी, यहाँ लेख्नु है। हामीले यसको वर्किङ नोटमा निकाल्यो तपाईँलाई, सरी है, त्यसमा अलिक कन्फ्युज छ। यहाँ हामीले चाहिँ यसको रिपेयरको गर्छ नि हामीसँग। रिपेयरको मतलब तपाईँलाई के सिकाएको थियो भने तपाईँको यो 9,70,000को तपाईँले फर्स्टमा के 7% काट्नु होला वर्किङ नोटमा। यो कति आउँछ? सिक्स सेभेन के 67900 आयो। र अर्को चाहिँ हामीलाई के दिएको छ भने एक्चुअल रिपेयर दिएको छ है त। एक्चुअल रिपेयर हामीले यहाँ कति दिइराखेको तपाईँ हेर्न सक्नुहुन्छ, 75,000 रुपियाँ दिइरहेको छ है त। अब हामीले के बुझ्न पर्छ भने यदि हाम्रो एक्चुअल रिपेयर के धेरै छ भने है त, एक्चुअल रिपेयर हाम्रो धेरै छ भने यहाँ रिपेयर लेख्न पाइयो। एक्चुअल रिपेयर थोरै छ भने यहाँ लेख्न पाइन्न। फेरि सबै पैसा लेख्ने होइन नि। फेरि यहाँ लेख्दा हामीले के गर्नुपर्छ भने एक्चुअल रिपेयरबाट हामीले घटाएर यो छ नि 67900 घटाएर होइन त कति डिफ्रेन्स आउँछ त्यो बल्ल हामीले यहाँ लेख्न पाइन्छ, 7100 लेख्न पाइन्छ है त। तर भोलि तपाईँको एक्चुअल रिपेयर चाहिँ 75,000 आएको छ र माथिको चाहिँ हामीले जो 7% झिकेको छ नि यो तपाईँको 80,000 आएको छ भने यस्तो खाले केसमा फेरि हाम्रो यहाँ रिपेयर लेख्न पाइन्न। यो गर्दा त दिमागमा राख्नु तपाईँले है त। रिपेयर लेख्ने र नलेख्ने कन्डिसन भनेको त्यो हुन्छ है त। यदि एक्चुअल रिपेयर धेरै छ भने चाहिँ हामीले झिकेको 7% भन्दा एक्चुअल रिपेयर धेरै छ भने चाहिँ त्यो दुइटाको डिफ्रेन्स यहाँ लेख्न पायो। तर हामीले झिकेको रिपेयर चाहिँ के छ भने चाहिँ एक्चुअल रिपेयरभन्दा धेरै आएको कन्डिसनमा चाहिँ हामीले लेख्न पाइन्न है त। हामीसँग यति तपाईँले अब यहाँ जोड दिनु, तपाईँले जोड दिनुभयो भने यसको एन्सर कति आउँछ त? ल 9 927500 प्लस 1 लाख प्लस 60,000 र त्यसपछि प्लस 7100 गर्नु। तपाईँले गर्दा चाहिँ यहाँ चाहिँ हाम्रो के हुन्थ्यो भने 1094600 आयो हामीसँग है त। तपाईँले हेर्न सक्नुहुन्छ हेरेर। मैले अलिक माथि मिस्टेक गरेँ जस्तो छ, पख यहाँ माथि मिस्टेक गरेको छु मैले अलिकति, जस्तो दिमाग छ नि। यो 9,70,000 मैले अलिक माथि घटाउन मिस्टेक गरेको छु। मैले 9,70,000 माइनस 242500 घटाउनु भयो भने यहाँ लेख्दै मिस्टेक लेखेको छ क्या, 727500 है। यो चाहिँ यस्तो आँखाले पनि सेभेन सेभेन लेख्छु भने फेरि नाइन छ। ल यसमा तपाईँको प्लस 1,60,000 प्लस 7100 गर्नुभयो भने बल्ल तपाईँको यहाँ कति आउँछ भने 894600 है त। यसलाई चाहिँ हामीले के लेख्न सकिन्छ भने यसलाई चाहिँ हामीले ओपनिङ है WDV for the next year भनेर तपाईँले यहाँ चाहिँ लेख्न सक्नुहुन्छ है त। हामीले दिमाग राख्नु यहाँ चाहिँ रिपेयर यसरी है, त्यसको डिफ्रेन्स लेख्न पर्छ है, दिमाग राख्नु होला। तर हामीले जे बिजनेसको गर्छ अथवा हामीले के अरे यो प्रोफेसनलको गर्छ अनि अथवा इन्भेस्टमेन्ट यस्तो गर्दा चाहिँ हामीले के गर्थ्यो भने के अरे जुन सानो हुन्छ त्यो लेखिन्थ्यो। तर यहाँ चाहिँ सानो लेख्ने होइन, एक्चुअलको धेरै छ भने त्यो दुइटाको डिफ्रेन्स यहाँ लेख्न पर्ने हुन्छ, त्यो डिफ्रेन्स है। तर यो मैले भर्खर 2077को गरिदिएँ। ल 77 र 78को एउटै छ है त। र त्यसपछि म तपाईँलाई अब कुन क्वेसन गरिदिन्छु भने ल तपाईँले एउटा यहाँ एउटा म यहाँ पिसिसी छ भएको छ भने त्यो गर्छु है त। सकेको छैन यहाँ पिसिसी, पिसी छैन यहाँ पनि। ल यहाँ चाहिँ तपाईँलाई यो 2076को तपाईँले आफै गर्नु, म सर भनिदिन्छु। 76मा तपाईँले के अब म्यानुफ्याक्चर 78को पनि तपाईँले आफै गर्नु होला, सेम डेट टु 77 जस्तो छ। 76मा चाहिँ के छ भने तपाईँको हेर्न सक्नुहुन्छ, अब manufacturing company provide the following particulars on fixed asset under block D। यहाँ ब्लक डी सम्बन्धित क्वेसन दिएको छ तपाईँलाई यहाँ चाहिँ, जसमा हामीसँग फर्स्टमा बिगिनिङ डब्लुडी दिएको छ 50 लाख रुपियाँ। तपाईँले फर्स्टमा ओपनिङ डब्लुडी भनेर तपाईँले यहाँ 50 लाख रुपियाँ लेख्नु होला। र त्यसपछि तपाईँ यहाँ दिएको छ पर्चेस दिएको छ है, मार्ग भनेको मङ्सिर हो, कति लाख 20 लाख रुपियाँ। वैशाखको दिएको छ 30 लाख रुपियाँ। अन मार्गको तपाईँले 20 लाख रुपियाँ, अन मङ्सिरको तपाईँले के अरे वैशाखको तपाईँले 30 लाख रुपियाँ लेख्नु होला। माघ भनेको मङ्सिर, मङ्सिर भनेको तपाईँलाई थाहा छ नि, साउन भदौ असोज कार्तिक मङ्सिर भयो, पुससम्म पुसभित्र पऱ्यो, पुसभित्र परेको चाहिँ 3/3 हुन्छ, मतलब तपाईँको पुरैको पुरै 20 लाख रुपियाँ नै हुन्छ। वैशाख भनेको फेरि 1/3 गर्नु होला, 30 लाखको 10 लाख रुपियाँ आउँछ। यो जोड्नु तपाईँको फेरि डिस्पोजल भ्यालु, यहाँ डिस्पोजल भ्यालु तपाईँको दिएको छ कि छैन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ दिएको छ बुक भ्यालु सोल्ड एसेट्स 10 लाख रुपियाँ, अनि डिस्पोजल भ्यालु कति रुपियाँ दिएको छ यहाँ 15 लाख रुपियाँ। हाम्रो यहाँ चाहिँ डिस्पोजल भ्यालु 15 लाख रुपियाँ भएको कारणले हामीले 15 लाख रुपियाँ लेख्न पर्ने हुन्छ, उसको लेख्न पाइन्न, फेरि के अरे यो बुक भ्यालु लेख्न पाइन्न। र भोलि तपाईँको के अरे दुई तिनवटा के ऊ दिएको छ, बुक भ्यालु पनि दिन्छ तपाईँको, अथवा क्यास यसो डिस्पोजल भ्यालु कि क्यासमा दिएको छ भने क्यास लेख्न पर्ने हुन्छ, दिमाग राख्नु। फेरि अर्को रिपेयर दिएको छ, रिपेयर तल बीमा युज हुन्छ, तपाईँ आफै बुझ्नु होला है त। यो म गर्दिनँ। ल म तपाईँलाई अब कुन क्वेसन गरिदिन्छु भने 75को। आजभोलि चाहिँ तपाईँलाई धेरै जस्तो क्वेसन के यो 75को जस्तो आएको छ र तपाईँको 79मा 80मा र यस्तो दुईवटा ब्लक दिएको आँखाले आएको छ, तर यस्तो छुट्याएर दिएको छैन, ल्याङ्ग्वेजमा आएको छ। त्यो तपाईँलाई म भोलि गर्छु र भोलि यो च्याप्टर म भोलि नै भ्याइदिन्छु है त। सिम्पल छ त्यो भएर। र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामीसँग a industrial company furnish the following details of its assets गरे, जसमा हामीलाई यहाँ प्लान्ट र के दिएको छ, फर्निचर दिएको छ। प्लान्ट भनेको ब्लक डीमा पऱ्यो, फर्निचर भनेको ब्लक बीमा पऱ्यो, जसको दुइटाको छुट्टै छुट्टै यहाँ के दिएको छ भने बिगिनिङ दिएको छ छुट्टै छुट्टै, पर्चेस पनि छुट्टै छुट्टै दिएको छ। डेट भनेको एउटा माघको एउटा असारमा हो। आएको चाहिँ हामीलाई यहाँ के दिएको छ, क्यास डिस्पोजल भ्यालु दिएको छ 20 लाख, 2 लाख आएको छैन। बुक भ्यालु दिएको छ 2,50,000, यसको छैन। रिपेयर दिएको छ प्लान्टको 90,000, यसको दिएको छ 48,500 है त। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पोल्युसन कन्ट्रोल कोस्ट छ नि, पिसिसी दिएको छ नि, र अर्को एडजस्टेड ट्याक्सेबल इन्कम दिएको छ, त्यसपछि चाहिँ लस दिएको छ। हो, यसरी तपाईँको छ भने तपाईँलाई मैले अस्ति नै भनिसकेको छु, यो पिसिसी चाहिँ दिएको छ भने यो एमा होइन, यो फर्स्टमा होइन, सेकेन्डमा युज हुन्छ, तर ब्लक डीमा युज हुन्छ है त। अघि भर्खर पनि भनिसकेको छु, ब्लक डीमा मात्रै, अरूमा लेख्न पाइन्न है। पिसिसी रिपेयर चाहिँ सबै ब्लकमा लेख्न पाइन्छ, तर पिसिसी तपाईँको यस्तो खाले केसमा ब्लक डीमा मात्रै युज हुने गर्छ है त। अब यहाँ तपाईँ देखाइदिन्छु यो क्वेसनमा। ब्लक डी भनेको तपाईँलाई थाहा छ नि, ब्लक डी भनेको प्लान्ट मसिनहरूमा युज हुने गर्छ है त। र तपाईँ एउटा कुरा भनिदिइहालौँ, हामीले जसरी पहिला पहिला हामीले उसमा के अरे अगाडि च्याप्टरमा हामीले के अरे यो बिजनेसमा अथवा प्रोफेसनमा हामीले के अरे पिसिसी कसरी निकाल्छ तपाईँलाई थाहा होला के अरे। हामीले के गर्छ पहिला फर्स्टमा adjusted taxable value before loss निकाल्थ्यो। त्यो लेसमा लस घटाएपछि बल्ल हामीले के आउँथ्यो तपाईँलाई थाहा छ नि, बल्ल लस घटाएपछि हाम्रो के अरे पिसिसीको पाला आउँथ्यो। यहाँ पनि सेम त्यही नै हो, फर्स्टमा यहाँ लस घटाउनु पर्छ, बल्ल त्यसपछि सुरु गर्नुपर्ने हुन्छ है त। ल, अब हामीले यो क्वेसनलाई गर्न पऱ्यो भने तपाईँ यहाँ दुईवटा ब्लक दिएको छ, तपाईँ म यहाँ दुईवटा ऊ गरेको छु है। फेरि तपाईँलाई भन्नु अघि किन तपाईँले दुईवटा ब्लक बनाउनु भएन भन्दा, किनकि अघिको क्वेसनमा के फर्निचर पनि र इक्विपमेन्ट पनि दुइटै ब्लक बीमा परेको कारणले तपाईँ छुट्टै छुट्टै बनाउनु परेन, तर यहाँ चाहिँ तपाईँहरू छुट्टै छुट्टै बनाउनु पऱ्यो। एउटा चाहिँ प्लान्ट भनेको यो डीमा पर्छ, ब्लक डीमा पर्छ। अर्को हामीले फर्निचर भनेको तपाईँलाई थाहा छ नि, फर्निचर भनेको तपाईँको यहाँ केमा पर्छ भने ब्लक बीमा पर्छ है त। ल, पार्टिकुलर्स लेख्नु होला। र फर्स्टमा तपाईँले यहाँ ओपनिङ है त, ओपनिङ डब्लुडिभी लेख्नु है त। ओपनिङ डब्लुडिभी गर्दा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ प्लान्टको 10 लाख, फर्निचरको 5 लाख रुपियाँ दिएको छ है। दुइटाको तपाईँले यहाँ लेख्नु होला। यसको तपाईँलाई यहाँ चाहिँ 10 लाख रुपियाँ दिएको छ, यसको तपाईँलाई यहाँ चाहिँ 5 लाख रुपियाँ दिइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, सिम्पल छ। अब हामीले यहाँ लेस गर्नु तपाईँले, सरी एड गर्नु, सरी एड गर्नु तपाईँले यहाँ चाहिँ एड गर्दा चाहिँ हामीले यहाँ के गर्छ भने एब्जर्ब एडिसन भनेर लेखिन्छ। अब एब्जर्ब एडिसनभित्र तपाईँलाई यहाँ के के पर्छ तपाईँलाई थाहै छ। यहाँ एउटा छ तपाईँको प्लान्टको चाहिँ छ तपाईँको माघ महिनाको छ 6 लाख रुपियाँ पर्चेस, र अर्को चाहिँ फर्निचरको चाहिँ असार महिनाको छ 1,50,000 है त। यो एडिसनभित्र चढ्ने भनेको पर्चेसहरू मात्रै चढ्छ, अरू चढ्ने होइन फेरि है त। यहाँ अन फर्स्टमा कसको पाला गरे माघ, MAGH है त, माघ हेर्नुभएको छ तपाईँले। अन माघ महिनाको कुराकानी गरेको छ भने यहाँ चाहिँ कति लाख रुपियाँ दिएको छ, माघ महिनाको 6 लाख रुपियाँ दिएको छ। माघ भनेको हाम्रो कुन ब्लक कति कति कुनमा पर्छ अरे तपाईँको थाहा छ नि, माघ फागुन चैत दोस्रोमा पऱ्यो भने चाहिँ कति हुन्छ, 2/3 हुन्छ। अब यसको 2/3 गर्दा तपाईँ यहाँ कति आउँछ अरे, 4 लाख रुपियाँ आउँछ। यो 4 लाख फेरि तपाईँको दिएको भनेको यो छ नि माघ, यो भनेको तपाईँको ब्लक डीलाई मात्रै हो, प्लान्टलाई मात्रै हो। त्यो भएर चाहिँ यहाँ मात्रै लेख्नु होला, यसको चाहिँ निकालेको होइन, यसको चाहिँ लेख्न पाइन्न। अर्को चाहिँ बल्ल असारको चाहिँ बल्ल फर्निचरको दिएको छ। अब यहाँ चाहिँ तपाईँले जो अन असार गर्नुहुन्छ नि, असारको गर्नुहुन्छ नि, यो तपाईँको चाहिँ फेरि कति लाख रुपियाँ दिएको छ, 1,50,000। अब वैशाख जेठ असार भनेको तपाईँ थाहै छ, त्यो भनेको 1/3 हो है त। यो सबै हामीले बिजनेसहरूमा सबै युज हुन्छ है, यो कुरा चाहिँ तपाईँ थाहा होला नि, हामीले अस्ति भर्खर नै गरेको छ। यो चाहिँ यसको दिएको होइन, अब यसको हुन्छ। अब यहाँ कति हुन्छ तपाईँ यहाँ चाहिँ 50,000 हुन्छ है। तपाईँ यसो हेर्न सक्नुहुन्छ। यति गरेपछि यो तपाईँले जोड्नु होला, यो तपाईँको 50 लाख रुपियाँ आउने भयो है त। होइन सरी, कस्तो दिमागले पनि 14 लाख रुपियाँ आउने भयो है त। यसको तपाईँको 5 लाख कति आउँछ, 50,000 रुपियाँ आयो। अब त्यसपछि हामीले यहाँ लेस गर्नु होला। लेस गर्दा तपाईँ यहाँ के गर्नुपर्छ भने डिस्पोजल भ्यालु चाहिँ हामीलाई कसको दिइराखेको छ भने हामीले हेर्न सकिन्छ। यहाँ दिएको छ है, क्यास डिस्पोजल भ्यालु दिएको छ 2,50,000। अब बुक दिएको छ, बुकको लेख्न पाइन्न, हामीले क्यासको लेख्न पर्छ। कसको दिएको छ, प्लान्टको चाहिँ 2 लाख रुपियाँ दिएको छ, यसको चाहिँ दिएको छैन है त। भनेपछि तपाईँले चाहिँ लेख्दा चाहिँ प्लान्टमा मात्रै 2 लाख रुपियाँ लेखिदिनु होला, यसको चाहिँ लेख्नु परेन। अब 14 लाखमा फेरि तपाईँले 2 लाख रुपियाँ घटाइदिनु होला, यो माइनस हो, तपाईँले थाहै होला करे। यो 12 लाख रुपियाँ आउने भयो, यो चाहिँ तपाईँको 5,50,000 आयो है त। यसलाई चाहिँ हामीले बल्ल के भन्छ अरे, यसलाई हामीले भन्ने गर्छ डिप्रिसिएसन बेसिस भन्ने गर्छ। यो कुरा चाहिँ हामीले डिप्रिसिएसन बेसिस त हामीले तपाईँलाई अघि भर्खर पनि भनिसकेको छु। यो चाहिँ हामीले उसमा पनि निकाल्थ्यो है तपाईँले, बिजनेसको गर्दा र प्रोफेसनल गर्दा हामीले जो डिप्रिसिएसन काट्न लागि हामीले यो डिप्रिसिएसन बेसिस निकाल्थ्यो। यस्तो ओपनिङहरू हेरेर कहिले कहिले महिना किनेको सबै यही हो। त्यो उता हामीले डिप्रिसिएसन बेस के त्यो भएर मलाई भन्छ नि, ट्याक्स भनेको यताको च्याप्टरको उताको, उताको च्याप्टरको यता सबमा युज हुन्छ। त्यही भएर यहाँको जो प्रोसेसहरू चाहिँ उता हामीले बिजनेसहरूमा प्रोफेसनमा पनि डिप्रिसिएसन बेसिस निकालेर डिप्रिसिएसन काट्ने गर्थ्यो है त। दिमागमा कन्सेप्ट राख्नु होला। र त्यसपछि बल्ल अब हामी यहाँ चाहिँ के छ भने डिप्रिसिएसनको तपाईँले यहाँ चाहिँ के गर्नु पर्छ, तपाईँ यहाँ चाहिँ रेट गर्न पर्यो।
है त। अब तपाईँलाई थाहै छ डीको कति हुन्छ तपाईँको भने यो तपाईँको चाहिँ 15% हुन्छ र ब्लक बीको तपाईँको कति पर्सेन्ट हुन्छ तपाईँ यहाँ चाहिँ फेरि 25% हुने गर्छ है त। तपाईँको थाहा नि बीको चाहिँ। र अझ एउटा कुरा भनिदिइहालौँ, तपाईँको यदि तपाईँको यो के स्पेसल कम्पनी दिएको हुन्छ, जस्तै तपाईँलाई स्टार्टिङमा भनिदिइहालौँ त, यो खासै त त्यता आउनु त यो माथिको के यस्तो स्पेसल कम्पनीहरू छ भने है त, माथि जस्तो यो माथि यहाँ के तपाईँ इन्डस्ट्री कम्पनी नभएर स्पेसल कम्पनी दिएको हुन्छ तपाईँलाई, जस्तो कि तपाईँको सुगर मिलहरू भयो है, यस्तो यसरी दिएको छ भने, स्पेसल कम्पनीहरू दिएको छ भने त्यस्तो केसमा तपाईँलाई यो पर्सेन्टहरू तपाईँको बढ्छ है। फेरि कसरी बढ्नुपर्छ थाहा छ नि तपाईँको, यस्तो हुन्छ 15 हुन्छ प्लस गरिन्छ, फेरि 15को 1/3 गरेर तपाईँको नयाँ पर्सेन्ट निकाल्नुपर्छ। यो 15 हुन्छ प्लस 5 हुन्छ 25, 20% आउँछ। अर्कोको फेरि तपाईँको 25 plus 25 into 1/3 गरेर 25 प्लस यो कति आउँछ 8.33 आउँछ गरेर तपाईँको 33.33 गरेर तपाईँलाई नयाँ पर्सेन्ट निकाल्न पर्ने हुन्छ। तर यो खासै त्यति धेरै चाहिँ आउन, यदि आइहाल्यो भने मात्रै भन्न खोजेको है त। र यति गरेपछि यो तपाईँको बी भयो हामीसँग। र त्यसपछि बल्ल हामीले यहाँ के गर्न सकेर एलोएबल डिप्रिसिएसन गरिन्छ। एलोएबल डिप्रिसिएसन हामीले यो उसमा निकाल्छ, हामीले बिजनेसमा पनि गरिन्छ। यो तपाईँको यो भनेको सी हो क्या, त्यो भनेको ए इन्टु बी, तपाईँलाई थाहा छ नि। यो ए र बी के भनेको के गर्नु पर्यो तपाईँले इन्टु गर्न पर्यो। 12 लाखको पहिला फर्स्टमा 15% काट्नु होला है त। कति आउँछ तपाईँको 12 लाख रुपियाँको तपाईँले 15% है त। 15% काट्नुभयो भने यो तपाईँको 1,80,000 आयो। 5,50,000को तपाईँको फेरि 25% काट्नु होला, यो तपाईँको 1,37,000 कति आयो 500 रुपियाँ आयो। यति गरेपछि बल्ल तपाईँले यहाँ चाहिँ क्लोजिङ डब्लुडिभी गर्नु होला। यो भनेको तपाईँको थाहै छ, यो भनेको तपाईँको ए माइनस सी, ए भनेको यो 12 लाखमा, सी भनेको भर्खर झिकेको 12 लाखमा तपाईँको कति कति आउँछ त है हामीसँग। यो चाहिँ तपाईँको 412500 आयो। अब यो पनि 12 लाख रुपियाँमा यो गर्दा 10,80,000 आउँछ, सो 10,20,000 आउँछ, सरी 10,20,000 आउँछ है त। तपाईँ यसरी तपाईँले यो माथिको पालो भ्याइयो। अब तलतिर जाऊँ, तलतिर चाहिँ तपाईँको फेरि बीमा टोटल 8 मार्क्सको आउँछ तपाईँलाई। हेर पुरानो कोर्समा पनि मेरो बिचमा 8 मार्क्समै हो, अहिले पनि 8 मार्क्समै हो जस्तो लाग्यो मलाई। आजभोलि चाहिँ तपाईँहरू चाहिँ नयाँ कोर्समा चाहिँ 8 मार्क्समा आउँछ, तर लङमा आउने गर्छ है, ग्रुप सीमा हुने गर्छ। यो र क्यारी फरवर्डको गरेर आउँछ, ए र बी गरेर ग्रुप सीमा। यो तपाईँ हेर्न सक्नुहुन्छ, यो तपाईँको प्लान भइहाल्यो, यो तपाईँको प्लान भनेको डीको, यो तपाईँको कसको भयो अरे फर्निचरको है त। यो तपाईँको कसको बीको भयो। र तपाईँको सबैभन्दा पहिला तपाईँ यहाँ लेख्न पर्ने हुन्छ ओपनिङ सरी क्लोजिङ डब्लुडिभी भनेर यो लास्टमा झिकेको पैसा यहाँ 10,20,000 रुपियाँ भइहाल्यो। यो तपाईँको 4,12,000 कति भयो तपाईँ यहाँ 500 भयो। अब फेरि अघि माथि चाहिँ तपाईँले एब्जर्ब लेखेको थियो भने यहाँ तपाईँको अनएब्जर्ब, अनएब्जर्ब भनेको बाँकी एब्जर्ब नभएको त्यो तपाईँले यहाँ लेख्न पर्ने हुन्छ यसको एडिसन चाहिँ। अब तपाईँले हेर्न सक्नुहुन्छ फर्स्टमा चाहिँ माथि कुन महिना थियो अरे, माथि माघ महिना थियो, सेम त्यहाँ पनि त्यही महिना लेखिन्छ, यहाँ पनि अन माघ नै लेखिन्छ। यहाँ माघको तपाईँको 6 लाखमा चाहिँ 4 लाख रुपियाँ गइसक्यो अनि अब कति बाँकी छ त, 6 लाखमा चाहिँ 4 लाख रुपियाँ गएपछि 2 लाख रुपियाँ बाँकी छ। तपाईँ डाइरेक्टली 2 लाख रुपियाँ लेखिनु हुन्छ अथवा त्यो भनेको तपाईँको 1/3 है त, 2/3 गइसकेको छ, 1/3 बाँकी छ, त्यही भएर चाहिँ यहाँ 2 लाख रुपियाँ मात्रै भयो है त। यो तपाईँको छैन। त्यसपछि अन तपाईँको यहाँ के छ भने असार छ हामीसँग। असारमा तपाईँको यहाँ 1,50,000 रुपियाँ दिएको छ इन्टु यो चाहिँ तपाईँको 1/3 यहाँ भइसकेको छ, 50,000 गइसकेको छ, अब 1 लाख रुपियाँ बाँकी छ है त। यो तपाईँ 2/3 बाँकी छ। तपाईँ यहाँ कति आउँछ यसको छैन, तपाईँको यहाँ कति आउँछ भने 1 लाख रुपियाँ आउने भयो है त। अब हामीले रिपेयर निकाल्न पर्छ। रिपेयर निकालेको तपाईँलाई हेर्न सकिन्छ यहाँ कसको रिपेयर दिएको हो त। यहाँ हामीले रिपेयर दिएको छ, दुइटैको दिएको छ है रिपेयर हेर, प्लान्ट बीको पनि दिएको छ अनि अर्को डीको पनि दिएको छ, बीको पनि दिएको छ। पुरा हामीले चेक गर्न पर्यो। तपाईँलाई मैले अघि भर्खर भनिसकेको छु रिपेयर कसरी चेक गर्ने हो त हामीले है त। यहाँ तपाईँलाई एड गर्ने, यो तपाईँले चाहिँ क्यापिटलाइज रिपेयर लेखौँ है त। दुइटाको तपाईँले के निकाल्नुपर्छ फर्स्टमा तपाईँले है त। ल फर्स्टमा म प्लान्टको निकाल्छु है। प्लान्टको तपाईँले यहाँ चाहिँ रिपेयर निकालौँ। प्लान्टको रिपेयर निकाल्दा तपाईँले हेर्न सकिन्छ कसको निकाल्ने भने डिप्रिसिएसन बेसिसको निकाल्ने 12 लाख रुपियाँको। अब तपाईँले 12 लाख रुपियाँको तपाईँले कति पर्सेन्ट काट्ने गरे फर्स्टमा 7% काट्ने, कति आउँछ है त। 12 लाख रुपियाँको तपाईँले 7% काट्नु होला। 7% काट्दा तपाईँको यहाँ कति आयो 84,000 आयो। र यसको एक्चुअलको कति दिएको छ तपाईँको, एक्चुअलको रिपेयर कति दिएको छ प्लान्टको, फेरि अरूको होइन प्लान्टको, त्यहाँ हेर्न सक्नुहुन्छ कति दिएको छ 90,000 रुपियाँ दिएको छ। यहाँ 90,000 रुपियाँ दिएको छ भनेपछि यहाँ कुन धेरै भयो त, यहाँ तपाईँको चाहिँ एक्चुअलको धेरै भयो। कतिले धेरै भयो 6,000ले। एक्चुअलको धेरै छ भने हामीले यहाँ लेख्न पायो है त। कति लेख्न पायो 6,000 लेख्न पायो यसरी है त, एक्चुअलको धेरै भएको कारणले। अब अर्को पनि चेक गरौँ। यसको चाहिँ कति हजार दिएको छ? 48,500 दिएको छ। यसको पनि चेक गरौँ ल। यसको पनि तपाईँलाई म साइडमा गरिदिन्छु ल। यसको पनि तपाईँले अघि चाहिँ यसको चाहिँ 12 लाखको 7% थियो भने अब यसको फेरि तपाईँको कति अब 5,50,000को 7% काट्नु है त। म यहीँ साइडमा चेक गरिदिन्छु ल। 5,50,000को यसको पनि कति पर्सेन्ट काटौँ? 7% काटौँ ल। कति आउँछ है त ल। 5 लाख, सरी, 5,50,000को तपाईँको 7% काट्नु होला ल। तपाईँको कति आउँछ? 38,500 आयो। यसको पनि एक्चुअलमा कति दिएको छ अरे? 48,500 दिएको छ। यहाँ पनि कुन ठुलो भयो त? यहाँ पनि तलको एक्चुअलको ठुलो भयो। एक्चुअलको कतिले धेरै भयो? 10,000 दियो भने चाहिँ यहाँ हामीले 10,000 लेख्न पाइयो है त। अब बल्ल त्यसपछि अब हामीले के गर्न सकिन्छ भने पिसिसीको पालो। पिसिसी तपाईँलाई मैले भनिसकेको छु, पिसिसी चाहिँ हामीले यहाँ अरू ब्लकमा लेख्न पाइन्न, यो प्लानको ब्लकमा मात्रै लेखिन्छ, ब्लक डीमा मात्रै लेखिन्छ यो पिसिसी जहिले पनि। यो हामीले के भन्छ भने के अरे क्यापिटलाइज लेख्नु पहिला फर्स्टमा क्यापिटलाइज पिसिसी निकालौँ। हामीले तपाईँलाई हिजो अस्ति हामीले बिजनेसको पढ्दा, प्रोफेसनको पढ्दा हामीले के गर्थ्यौँ? तपाईँहरूले पिसिसी हामीले निकाल्थ्यौँ। त्यसले पनि हामीले लेख्थ्यौँ एक्सेसेबल इन्कम अनि बिफोर के गर्थ्यौँ फर्स्टमा हामीले के अरे बिफोर लस गर्थ्यौँ होइन त, प्रिभियस लस गर्थ्यो। फेरि लस घटाएपछि बल्ल हामीले के गर्थ्यो? एक्सेसेबल इन्कम अनि बल्ल पिसिसी गर्थ्यो होइन। हामीले त पिसिसी कसको काट्थ्यो त? बिफोर लस पछि आएको पैसाको काट्थ्यो अनि लस घटाएपछिको काट्थ्यो। त्यही भएर हामी तपाईँ थाहा छ नि, हामीले तपाईँलाई सम्झिनु भएको छ तपाईँले बिजनेसको गर्दा हामीले प्रोफेसनल गर्दा लस घटाएपछि जति पैसा आउँथ्यो नि त्यसको बल्ल हामीले 50% पिसिसी काट्थ्यो र त्यसपछि एक्चुअलको बिचमा कम्पेयर गर्थ्यो। यहाँ पनि सेम त्यही नै हो। यहाँ पनि गर्ने भनेको सबैभन्दा पहिला हामीले तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ हामीले दिएको छ पिसिसीको पैसा दिएको 5 लाख रुपियाँ दिएको छ। यो तपाईँको चाहिँ एक्चुअल दिएको हो है त। यो 5 लाख रुपियाँ दिएको छ, तपाईँ यो एक्चुअल दिइरहेको छ। Adjusted taxable income before loss दिएको चाहिँ यो बिफोर लस तपाईँको के लसभन्दा अगाडिको इन्कम दिएको, ट्याक्सेबल इन्कम दिएको। अब लस घटाउनु पऱ्यो। लस घटाएपछि तपाईँ के आउँछ? Taxable income before के आउँछ? पिसिसी आउँछ है त। यसमा यो घटाएपछि तपाईँ सम्झिनु भएको छ नि तपाईँलाई उसमा के अरे बिजनेसको सब त थाहा छ नि। बिजनेसको हामीले गर्दा जहिले पनि फर्स्टमा यो बिफोर लस आउँथ्यो, फेरि लस घटाउँथ्यो, लस घटाएपछि तपाईँको बिफोर पिसिसी आउँथ्यो। बिफोर पिसिसी आएपछि बल्ल त्यसको 50% काटिन्थ्यो र एक्चुअल हेर्थ्यो र जुन सानो थियो हामीले त्यही लेखिन्थ्यो। यहाँ पनि लगभग लगभग त्यस्तै हो। त यहाँ चाहिँ सानो लेख्ने होइन। यहाँ तपाईँ सबैभन्दा पहिला यहाँ चाहिँ तपाईँ यो जस्तै है त, जस्तै तपाईँले यसो लेख्नु होला। तपाईँले म तपाईँलाई यहाँ गरेर देखाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले लेख्नु होला एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर तपाईँको यहाँ चाहिँ लस लेखौँ। कति लाख रुपियाँ दिएको छ तपाईँ यहाँ? 12 लाख रुपियाँ दिएको छ। त्यसपछि हामीले यहाँ के गर्दा थाहा छ, तपाईँ यहाँ लेस गर्दा तपाईँ यहाँ के घटाउन्थ्यो? तपाईँ यहाँ चाहिँ लस है, बिजनेस लस घटाउँथ्यो। तपाईँ यसरी बिजनेसको लस घटाउने हामीले कति गर्दा 3 लाख रुपियाँ घटाउँथ्यो। 3 लाख रुपियाँ घटाएपछि कति लाख रुपियाँ आउँथ्यो? हामीले 12 लाख रुपियाँ आउँथ्यो। अब यसलाई चाहिँ हामीले के भन्थ्यो भने यसलाई चाहिँ हामीले भनेको थियो एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर हामीले के गर्थ्यौँ तपाईँ यहाँ चाहिँ पिसिसी गर्थ्यो। तपाईँ उसको सम्झिनु भयो कि सम्झिनु भयो? तपाईँले बिजनेसको सम्झिनु भयो कि सम्झिनु भएन? यसो गर्थ्यो। बल्ल हामीले त्यसपछि यहाँ के गर्थ्यो भने हामीलेसँग यो 9 लाख रुपियाँ आयो नि, 9 लाख रुपियाँको अब हामीले के निकाल्थ्यो तपाईँ थाहा छ नि, हामीले निकाल्थ्यो पिसिसी निकाल्थ्यो। पिसिसी हामीले के गर्थ्यो भने 9 लाख रुपियाँको तपाईँ सबैभन्दा पहिला तपाईँले 50% काटिन्थ्यो होइन। 50% गर्दा कति आयो तपाईँ यहाँ चाहिँ 4,50,000 गर्थ्यो। र अर्को चाहिँ हामीले यहाँ 41 एक्चुअल दिएको हुन्थ्यो। एक्चुअल कति दिएको थियो हामीले यहाँ चाहिँ 5 लाख रुपियाँ दिइरहेको छ है त। तपाईँ दिनुभएको छ नि, एक्चुअल 5 लाख रुपियाँ दिएको छ। हामीले चाहिँ बिजनेसमा चाहिँ के गर्थ्यो भने जुन सानो छ त्यही लेखिन्थ्यो। रिपेयर पनि त्यही हो, रिपेयर पनि जुन सानो छ त्यही लेखिन्थ्यो। तर यो यसमा चाहिँ त्यस्तो सानो लेख्ने होइन, रिपेयरमा पनि यसमा पनि हामीले के गर्थ्यो अघि पनि रिपेयरमा यो दुइटाको डिफ्रेन्स लेखेको थियो नि हामीसँग, यहाँ पनि त्यही हो। यहाँ पनि के गर्नुपर्छ भने तपाईँको एक्चुअलको तपाईँको सानो छ भने, धेरै छ भने यहाँ लेख्न पायो कतिले धेरै छ त। तर एक्चुअलको तपाईँको थोरै छ भने फेरि यहाँ रिपेयर जस्तै हो, माथि लेख्न पाइन्न है त। अलिक भर्खर तपाईँलाई भने रिपेयरको पनि मैले रिपेयरको पनि एक्चुअलको धेरै भएको कारणले कतिले धेरै छ त्यो पैसा यहाँ लेख्न पायो होइन त। यसको पनि सेम त्यही हो, यसको पनि तपाईँको कतिले धेरै छ एक्चुअलको 50,000 धेरै छ, त्यो यहाँ 50,000 लेख्न पायो। तर तपाईँको भोलि फेरि माथिको 50% चाहिँ 4,50,000, एक्चुअल चाहिँ 4 लाख रुपियाँ दिएको भए त्यस्तो केसमा फेरि हामीले पिसिसी लेख्न पाइन्न फेरि है त। यसमा चाहिँ बिजनेसहरूमा चाहिँ हामीले दुइटाको बिचमा कम्पेयर गरेर सानो लेख्थ्यौँ, यहाँ चाहिँ सानो लेख्ने होइन। यहाँ चाहिँ एक्चुअल धेरै भएको छ भने त्यो कतिले धेरै भएको छ त्यो पैसा लेख्न पर्ने हुन्छ है त। दिमागमा त्यो कन्सेप्ट राख्नु। फेरि तपाईँ हेर्दा चाहिँ फेरि ऊ जस्तो सोद्धा फेरि तपाईँले बिजनेस जस्तो सोध्नु होला, फेरि बिजनेस जस्तो होइन है त। अब सबै तपाईँ जोड्नु होला तपाईँको 10 लाख 12,20,000 6,000 50,000 तपाईँको जोड्दा तपाईँ यो कति आयो? 1276000 आयो। यो तपाईँको 4,12,500 1,10,000 तपाईँले गर्नु होला। यो 5,22,000 कति आयो? 500 आयो। यसलाई चाहिँ हामीले ओपनिङ डब्लुडिभी For next year भनेर तपाईँले यहाँ लेखिदिनु होला है। के पनि छैन, एकदम सिम्पल छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो तपाईँको चाहिँ लास्ट के अरे 76मा सोधेको प्रश्न हो। यसपछिको तपाईँले त्यहाँ भएको क्वेसन सबै प्र्याक्टिस गरे पनि हुन्छ। म भोलि चाहिँ तपाईँलाई लास्ट इयर कस्तो खाले इक्जाममा आएको थियो, त्योभन्दा अघिल्लो वर्ष पनि है त, 77मा र 79मा लगभग लगभग एकै जसोको क्वेसन आएको थियो। त्यो तपाईँलाई म भोलि गरिदिन्छु। म यो च्याप्टर भोलि नै भ्याइदिन्छु, फेरि पर्सिबाट अर्को च्याप्टर रिभिजन गर्छु। यो के पनि छैन तपाईँलाई मैले, तपाईँलाई थाहा छ नि, सिम्पल छ, सबैमा एउटै जस्तो लागु हुन्छ। अलिकति बुझ्न पर्ने भनेको यो पिसिसीमा रिपेयरमा हो है त। रिपेयर चाहिँ तपाईँको सबैमा हुनसक्छ, जुन ब्लकमा पनि हुनसक्छ। पिसिसीमा चाहिँ तपाईँको के हुन्छ भने पिसिसी तपाईँको चाहिँ ब्लक डीमा मात्रै युज हुन्छ। त्यो पनि तपाईँलाई मैले भनिसकेको छु त्यो कसरी लेख्ने हो रिपेयर र स्कोर। तपाईँको उसमा चाहिँ बिजनेसहरूमा चाहिँ प्रोफेसनमा चाहिँ हामीले दुइटाको बिचमा कम्पेयर गरेर सानोको सानो लेख्थ्यो भने यहाँ चाहिँ सानो लेख्ने होइन। हामी एक्चुअलको धेरै छ भने चाहिँ त्यो दुइटाको घटाएर लेख्न पायो, तर एक्चुअलको थोरै छ भने चाहिँ रिपेयर पनि लेख्न पाइन्न, पिसिसी पनि लेख्न पाइन्न है त। दिमाग राख्नु होला तपाईँले। ल, आजको क्लासमा।